ल गाइज, हामी चाहिँ समुद्र घुमियो। अनि यहाँ माथि तपाईँ पछाडि देख्न सक्नुहुन्छ, यो पछाडिको टनेल जस्तो, यो बिल्डिङ जस्तो, पौवा पाटी पौवा जस्तो। अनि यतापट्टिको रातो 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 डन्डाहरू। यतापट्टि चाहिँ हामी जाँदैछौँ गाइज। यो के रहेछ, यो तपाईँको पुरो डल्लै यो पुरै पहाड हो होइन, ढुङ्गाको चट्टानै चट्टान छ होइन। यो पछाडि देख्न सक्नुहुन्छ तपाईँ, पुरो यो चट्टानै चट्टान हो होइन। अनि चट्टान फोडेर भित्रबाट सुरुङ मार्ग बनाएको रहेछ, सुरुङ सुरुङ खनेर यता बाटो निकालेको रहेछ होइन गाइज। अनि यता सुरुङबाट फेरि यहाँबाट पनि छिरेर कहाँसम्म निस्किँदो रहेछ। अब हामी त्यता जाने कोसिस गर्छौँ गाइज होइन, हामी चाहिँ त्यता जाने कोसिस गर्छौँ सबैको सल्लाहले, के को डल्लाले होइन, सबैको सल्लाहले के को डल्लाले हामी चाहिँ अब त्यतातिर जाने कोसिस गर्छौँ। सजी त्यता नजानु हो, एडभेन्चर गर्ने होइन क्या यस्तोमा आएर। गइदिउँ हामी बरु यो सुरुङ छिरौँ न एकचोटि के हुँदो रहेछ। अँ। अहिले यता यतै चार खुट्टे बल्ने हुन्छ अन्त म होइन नि। ल अब हामी चाहिँ यतातिर जाउँ, यता के अरे टनेलतिर जाउँ। अनि हामी अगाडि बढ्दैछौँ। तपाईँ यो ढुङ्गामा हेर्नु कस्तो गजबको ढुङ्गा देखिएछ यो होइन। यो म्यानमेड जस्तो पनि देखिन्छ एक हिसाबले। तपाईँको हेर्नु न यहाँ सानो फलामको डन्डीहरू यसरी यसरी छोडिएको छ, मतलब कि यो कुनै बेला यहाँनिर खतरै बिल्डिङ थियो जस्तो टाइपको कि होइन। सबै हेर्नु न यत्रो ठुल्ठुलो रडहरू जोडेर राखेको छ कि मान्छेले बनाएको जस्तो कि हेर्नु न यो यत्रो ठुल्ठुलो फलामहरू कि। ल हेर्नु यहाँ यो फलाम हो होइन, खाल्टो खनेको होइन, यत्रो रडहरू यत्रो गाडिएको छ कि यो सिमेन्ट्रीहरू छ नि त यहाँ। तपाईँहरू यहाँ सिमेन्ट्री पिलर उठाए जस्तो छ होइन, बनाउनु चाहिँ गजब बनाएको यहाँनिर। गजब ठाउँ यार, ठाउँ चाहिँ अचम्म लाग्छ। यो नेचुरल हो भनौँ भने सबै फलामै फलाम गाडेको ठोकेको छ होइन। अनि म्यानमेड हो भनौँ भने पनि फेरि यो नेचुरल ढुङ्गा जस्तो छ क्या। त्यही भएर के हो के हो भनेर म कन्फ्युज भइरहेको छु। खैर जो भी हो, बहुत अच्छा जगह है, बहुत अच्छा जगह है। फ्लैशब्याक में देखेंगे हम, फ्लैशब्याक में। चट्टान छ यार, यो चट्टान फोडेर पुरै यत्रो ठुलो ठुलो के भन्छ अरे सिमेन्ट्रीहरू यत्रो यत्रो। ल हेर्नु न यो यत्रो चट्टान फोडेर होइन, अनि यत्रो यत्रो फलामको रडहरू गाडेर राखेको छ, डोरी लगाएको छ होइन। प्रकृतिलाई च्यालेन्ज गर्न सक्ने जापानिज यत्रो चट्टानमाथि यत्रो पिल्लर गाडेर होइन। ल हेर्नु न यहाँ माथि पिल्लर गाडेर यत्रो चट्टानमाथि अनि गजब बनाएको छ। माथि चाहिँ पहाडको छेउमा यस्तो बस्ती पनि छ, एउटा घर, के घर हो त्यो, घर हो या रेस्टुरेन्ट रिसोर्ट के होला, कता हो? ए म सानो सानो चिजहरू देख्दिनँ कि। है यिनीहरूले सायद पुलको लागि केही युज गर्ने बेलामा खनेको थियो होला यतातिर, अनि पछि खन्न सकेन अनि यत्तिकै छोड्या होला कि योहरू। अजीब ठाउँ बनाएको छ यार। ल गाइज, हामी चाहिँ पुलमा आइपुग्यो होइन। पुलमा, रातो रातो पुलमा हामी गुलमा हामी हुलमा। हेर्नु न हेर, के भन्छ अरे, आपतकालीन माइक हो यो चाहिँ। आपत परेको बेलामा के भन्छ, केही परिहाल्यो भने चाहिँ माइकिङ गरेर ठाउँ ठाउँमा माइक राखेको रहेछ।
ए बनाउनु टिकटक त्यहीँ राम्रो होला तपाईँको ब्रिजमा।
आहा, हुचिल हुचिल भन्छ हौ त्यसलाई। हेर्नु है त्यो चरा देख्नुभयो तपाईँहरूले, हुचिल भर्खर उडेर गएको। ठ्याक्कै यो रुखमा छ, यो रुखमा छ है, देखिएन है, उडाइदिनु हुन्थ्यो नि। ल यत्रो पहाडलाई पुरै हेर्नु के भन्छ अरे खोपेर होइन, यत्रो तार जाली लगाएर पुरै फलामको। सायद यहाँबाट पहिला कतै जाने ठाउँ थियो होला है। यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ, यहाँ पुरानो पुरानो सिँढी देखिन्छ यहाँनिर होइन, पुरानो सिँढी देखिन्छ यहाँबाट अलि माथिसम्म। यसको मतलब यहाँ पहिला हिँड्ने बाटो थियो यहाँ। अनि बिना कुनै कारणवश चाहिँ यो झरेको हुनसक्छ होइन। अब चाहिँ इन्ट्रान्स हुनलाई यो गाइस यहाँबाट, यहाँ चाहिँ पैसा काट्ने ठाउँ रहेछ। खतरा गुफा रहेछ यहाँनिर चाहिँ। अघि तलबाट देखेको गुफामा आइपुगेँ गाइस यहाँनिर। माउन्ट फुजी, एनोसिमाबाट माउन्ट फुजी देखेको फोटो रहेछ यो चाहिँ। यो केभ बनाउँदाखेरिको प्रोसेस यस्तो भएको थियो, पहिला यस्तो थियो अरे, यस्तो भयो, यस्तो भयो, अहिले यस्तो भयो। यो केभ त म्यानमेड हो यार। कुनै जमानाको ड्रागनको पाला जमानाको स्टोरी लेखेको रहेछ। एनोसिमा एङ्गी लेजेन्ड्स अफ एनोसिमा अरे। यो सब म्युजियम जस्तो टाइपको बनाएको रहेछ क्या। खै त तिमी अगाडि बस न, म फोटो खिचिदिन्छु कि पछाडि बस, म मेरो खिचिदिनु।
खै दिनु, म सुन्छु हजुरले बोल्दै हिँड्नु न बरु।
ल ठिक छ, बोल्नु बोल्नु अगाडि जानु,
म चाहिँ के बोल्नु?
एक्सप्लेन गर्नु नि यो यस्तो यस्तो भनेर।
थाहा हुनु पऱ्यो नि।
कस्तो थाहा हुनुपर्छ र मलाई चाहिँ के थाहा छ र, यो इङ्ग्लिसमा लेखिदिएको छ त। प्लान्ट्स फाउन्ड अराउन्ड यो भन्छ, यो यसको आसपासमा चाहिँ यस्तो फ्लावरहरू पाउँछ भनेर लेखेको रहेछ। मेरो बुढी वेटिङ वेटिङ यहाँनिर। यहाँबाट भ्यू हेर्न जाने ठाउँ हो। अनि यहाँको चाहिँ पोखरी हो यो चाहिँ होइन, यो चाहिँ पोखरी। ए त्यो टिकटले त त्यहाँसम्म मात्रै काम गर्ने रहेछ, त्यहाँबाट उता त फेरि अर्को टिकट काट्नुपर्ने होला। 500 रुपियाँ त चुना लाग्छ त।
होइन, त्यहाँ देखाउने होला नि।
अनि यो पोखरी कस्तो टाइपको, यो म्यानमेड नै होला है यो चाहिँ, म्यानमेड नै त होला, बत्ती सत्ती जडान छ पुरै। अनि यो सुरुङ मार्ग खन्या होला सायद, कम्प्लिट हुन पाएन अनि यस्तो टाइपको गराइदियो यहाँनिर चाहिँ, खतरा गराएको रहेछ। जाऊँ न, हिँड्नु त हिँड्नु त उता हिँड्नु न। यो चाहिँ सेफ्टीको लागि राखेको रहेछ। मेरो चाहिँ आज अलिकति क्यामेरामा त्यति राम्रो आइरहेको छैन। हिजो बेसरी चर्को घाम थियो भनेर, बेसरी घाम चर्को भयो भनेर जान्ने पल्टेर घामपट्टि फर्केर होइन, 12 बजेको घाममा फोटो खिच्दै थिएँ, भिडियो खिच्दै थिएँ, क्यामेरा नै बिगारिदियो मेरो आज। ल त हेर्नु, अनुहारै देखेको छैन होइन, मेरो एकदम ब्राइटनेस उस भएछ क्या।
तर दामी देखिँदो रहेछ गुफा चाहिँ। जाउँ अगाडि जाउँ।
थोपा थोपा चुहेर थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने कुरा तपाईँहरूलाई म प्रमाणसहित देखाउन सक्छु।
साथीहरू, म तपाईँहरू चाहिँ थोपा थोपा मिलेर समुद्र बन्छ भनेर एउटा प्रमाण देखाउन सक्छु ल। तपाईँहरूलाई चाहिँ थोपा थोपा मिलेर समुद्र बनेको प्रमाण देखाउन सक्छु ल। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तल समुद्र बगिरहेको छ होइन, तल समुद्र बगिरहेको छ होइन, तपाईँहरू माथि देख्न सक्नुहुन्छ। थोपा थोपा मिलेर सागर बन्छ भन्नेको कारण चाहिँ यही हो क्या। थोपा थोपा मिलेर सागर बन्छ भन्नुको एउटा गतिलो उदाहरण चाहिँ यो हो है गाइज। माथिबाट थोपा थोपा चुहिरहेको छ अनि तल सागर बनेको छ है गाइज। आमामामा, ठाउँ त दामी यार। चट्टान चट्टान चाहिँ चट्टान चाहिँ चट्टान। यहाँबाट च्वाम्म उफ्रेर पौडिनु पर्छ क्या बरु। गजब ठाउँ चाहिँ हो। यहाँबाट फेरि राख्न त्यहाँ कोही पनि ठाउँ चाहिएको छैन, माथि छ। चरालाई हेर्नु, चरालाई, चराले त्यो भित्तामा भएको किरा खान लखेटेको हेर्नु। गाइज, हामी चाहिँ ओडारभित्र छिर्दैछौँ। यहाँभित्र के छ हेर्नुपर्छ गएर होइन। मन्दिर मन्दिर जस्तो बसाएको छ। ओए, साउन्ड चाहिँ खर्लाङ कुरुङ खर्लाङ कुरुङ गर्छ त। त्यो चाहिँ निस्किने ठाउँ रहेछ। एक्जिट हो नि त त्यो। पुरै पानी रसाएको छ यार यो भित्र। दामी ठाउँ रहेछ यार।
अँधेरो हुन्छ भनेर भन।
त्यस्तो खतरा है यिनीहरू। अब आइपुग्यो आइपुग्यो आइपुग्यो। Dragon dragon dragon. ओ खतरा रहेछ। ताली बजायो भने कराउनु उहाँ गर्छ हेर्नु है। ताली बजायो भने उहाँ गर्छ, आउनु त।
ड्रागन है यो चाहिँ गाइस। अब कस्तो डर लाग्दो यो चाहिँ ड्रागन होइन, कस्तो डर लाग्दो। ताली बजाउनु ट्याप्प, ताली बजाउनु त चर्को बजाउनु ड्याममा, त्यसले हुँदैन।
त्यही नजिक नजानु न।
ताली बजाउनु न ल्याएर भन्दैछु त, ताली बजाउनु भनेर।
फेरि गर है।
फेरि दामी दामी दामी।
जान्छ नि यिनीहरूलाई।
सानो चाहिँ खतरा देखिन्छ। दामी दामी। हस्, हस्। यहाँबाट चाहिँ निस्किनु पाउँदैछ छैन। नबजाउनु अब।
अब आउँदैन, उता रहेछ क्या, सेन्सर रहेछ क्या।
सेन्सर हो।
मजा लाग्यो।
यति मात्रै रहेछ यहाँसम्म चाहिँ। अनि यहाँ चाहिँ
तिनीहरू पनि बल्ल थाहा पाइसक्यो।
बस्दा नि त थपडी बजाउनु पर्ने, चाक बजायो भने त नआउँदो रहेछ। ए आयो।
उता उनीहरूलाई बजाएको हजुरले होला।
यति
टाउकोमा भएको हो अन्त।
यति अर्डरको लागि 500 यो बनाएको छ होटेलले, राम्रो बनाएको नि। यति बनाउनको लागि चाहिँ तिनीहरूले कति खरबौँ अरबौँ खर्च गरेको छ होइन। ल अब यहाँबाट चाहिँ एक्जिट है त गाइस। ओडारमा हामी बुढाबुढी यता हेर्ने, कतै अर्का बुढालाई हेरेको भोटेहरू त देख्नै नपर्ने। ल यता हेर,
अब टिकट भेरियो टिकट।
अर्का बुढालाई हेर्दो रहेछ गुफामा आएर, लखडिदिन्छ र पो अरू।
आफ्नो बुढालाई त घरमै हेरिहालिन्छ।
म नै अर्को बुढी हेर्न जाउँ कि क्या हो? कुछ भी। भने टम्काइदिउँ कि क्या हो? सर र अब चाहिँ एक्जिट हुँदैछु। त्यो प्वाल चाहिँ खोल्ने बेलामा बेसरी दुःख गरेर रहेछ त्यहाँ। त्यहाँ दुई ठाउँमा खोल्ने रहेछ, अनि त्यहाँ टालेर फेरि यताबाट पनि ट्राई गरेको रहेछ, यहाँबाट पनि सकेन छ र अनि यहाँबाट लास्ट टाइम यहाँबाट खोलेको रहेछ। तिन चार ठाउँबाट कति खर्च गरे होला होइन यिनीहरूले यतिको लागि। ल हेर्न यहाँ तार जालीदेखि नै लिएर होइन, यो चाहिँ क्यान्डल दियो हातमा होइन, क्यान्डल थमाइदियो हातमा। अनि हामी चाहिँ अगाडि बढ्दैछौँ। के रहेछ हेर्नु पर्यो। सबै पानी चुहिँदो रहेछ यहाँ, पानी पुरा रसाइरहेको छ गाइस।
ओढार चाहिँ महेन्द्र गुफा जस्तो लाग्यो मलाई, हाम्रो महेन्द्र गुफा जस्तो रहेछ ओढार चाहिँ। तर क्यान्डल चाहिँ दिँदो रहेछ, पत्ता नै के को लागि दिएको, सबैको लागि हातमा, सबैलाई हातमा क्यान्डल दिँदो रहेछ। अनि तपाईँको यो चाहिँ माथि चाहिँ सिलिङ चाहिँ एकदम होचो रहेछ गाइस, घोप्टो गरेर हिँड्नुपर्ने अवस्था रहेछ। दामी। गजबको ठाउँ रहेछ यार, शीतल। आमामामा बाहिरको चिसो त है, कुल कुल। ए यहाँ त पुरै बुद्धको मूर्तिहरू रहेछ नि त गाइस, म त ख्यालै नराखेको, पुरै टाउको काटिएको के हो यस्तो, पुरै बुद्धको मूर्ति रहेछ यार यहाँनिर। हेर्नु, भित्र चाहिँ पुरानो बुद्धको मूर्तिहरू रहेछ गाइस यहाँनिर चाहिँ होइन। From long ago, it's said that the cave is connected with Narusawa Ice Cave at the foot of Mount Fuji भनेर लेखेको रहेछ यहाँनिर चाहिँ। के यहाँ चाहिँ चाँदी लगाइ गरेको जस्तो। तपाईँको यहाँनिर चाहिँ पुरै यस्तो मजाले प्रोटेक्टिभ गरेर राखेको छ होइन। कुनै बेला चाहिँ यो फुजी माउन्टसँग मिट हुन्थ्यो अरे यो चाहिँ होइन। दामी रहेछ गाइज। यतापट्टि चाहिँ पुरै ड्रागनको यस्तो मूर्तिहरू रहेछ, पुरानो जमानाको होइन, बुद्धको मूर्ति छ। अनि ड्रागनको भयो। यो चाहिँ के को नागको थानहरू जस्तो क्या यो नागको हो या उसको ड्रागनको थाहा भएन। यहाँ चाहिँ नागको मूर्ति बनाएको रहेछ। यो चाहिँ डेन्जर माछाको यो चाहिँ। यता चाहिँ बुद्धको फोटो भिडियोहरू मूर्तिहरू रहेछ यहाँनिर चाहिँ। माथि ठोकिएला आँखा हेरेर हिँड्नु। यहाँ चाहिँ पुरा बुद्धको उस मूर्तिहरू चाहिँ मजाले सजाएर राखेको रहेछ कि। तपाईँहरू कहाँसम्म पुगेर हेरेर आउनुभयो?
त्यही अगाडि टुप्पो।
के रहेछ त्यहाँ चाहिँ?
ए राईको बर्थ प्लेस।
अनि यहाँ चाहिँ यो चाहिँ माथि सेलिङ लास्टै होचो रहेछ, अनि सबै घोप्टो परेर हिँड्नुपर्ने अवस्था रहेछ यहाँ। म जस्तो डरले त घोप्टो पर्नु परेछ भने चाहिँ यिनीहरू त झन् त्यसै घोप्टो पर्ने भइहाल्यो होइन। यहाँ चाहिँ अगाडि के रहेछ हेरिदिउँ। यहाँनिर पुरै पानीको बगिरहेको छ गाइस टाउको माथिबाट। यहाँ माथि पानी बढेको हेर्नु नि, सातो भयो नि।
पछाडि मान्छे आउँदैछ कि अलिकति यहाँ खिच्न पाउँछ।
के रहेछ हौ यो?
बर्थ प्लेस अब इनोसिमाको
ए एनोसिमा सिमिनको चाहिँ बर्थडे रहेछ, बर्थडे प्लेस रहेछ यो यस्तो गुफामा है।
यो स्ट्रक्चर होला नि, देखाएको म त गुफाभित्र राखेको होला।
दामी ठाउँ रहेछ। होइन नि, यसको बर्थ प्लेस भनेपछि बुद्धको, ए बुद्धको जस्तै हो त यो। यो समान न, यो समान।
だってさ、かぶせちゃうと絶対あれだよ。
पानी यत्रो पानी चुहिरहेको छ यहाँनिर चाहिँ, चिसो पानी है। ल निस्क्यौँ निस्क्यौँ यहाँबाट, अब टोइलेट पनि नरहेछ भयो। अब निस्किम अब माथि पहाडतिर जानुपर्छ। तर दामी ठाउँ चाहिँ गाइस, तपाईँहरूलाई एनोसिमाको गुफा पनि घुमाइयो होइन, आज बोट पनि चढियो, समुद्र पनि हेरियो होइन त। हामी चाहिँ अब क्यान्डल, खै बुढाबुढीको क्यान्डल देखाउँ यहाँनिर। क्यान्डल बुढाबुढीको ह्याप्पी बर्थडे टु मी होइन त। यहाँबाट चाहिँ एक्जिट 出口はこちらです。はい、ありがとうございます。भोक लाग्यो बाबु, डेन्जर भोक लाग्यो।
ए हावा जाति सबै सर्दी नागी त आन्टीले खाइदियो क्या।
Let's go.
तर साँच्चै यो ठाउँमा तैँले नबनाएको हामीलाई पाप लाग्छ।
अय्या ठोक्को। यता हेर्नु त म्याम।
साढे।
ल हेलो गरिदिनु त। तपाईँलाई होइन पछाडि भनेको, ए अगाडि छु भन्दा पनि हेर्नुहुन्छ। ल अब गर्नु ल, ल अब गर्नु ल। अनि अब हामी चाहिँ यहाँबाट पुरै ठाडो उकालो चढ्ने हो गाइस होइन, टाढै उकालो छ है गाइस। यो ढिस्कोमा चढ्यो भने त पुरै देखिन्छ होला। त्यो भोटेहरू त्यो आफ्नो छेउमा बसेर अरूलाई चाहिँ छेउमा नजा भन्ने जामा लाउनेहरू आफूहरू चाहिँ उहाँ खुट्टा झुन्डाएर बसेको छ खातेको
त्यही त।
रिस उठ्छ यार। यहाँ त हिरो पल्टिने हो। एक दुईवटा के अरे व्हेल निस्किनु नि यहाँबाट क्वाँ क्वाँ गर्दै व्हेल हेर्ने ठुलो धोको छ यार।
त्यही त है, त्यहाँ त छ होला हौ, बिचमा हुन्छ कि
यति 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 नजिक त हुँदैन,
त हुँदैन।
बिचमा मान्छेहरू बढी छ नि त, त्यही भएर।